नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो सातभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत थाइल्यान्ड र कम्बोडिया बीच जारी द्वन्द्वका कारण कम्बोडियाली नागरिकहरू शरणार्थी शिविरमा कठिनाई सामना गर्न बाध्य, थाइवानबारे दिएको अभिव्यक्ति फिर्ता लिन जापानी नागरिकहरूद्वारा प्रधानमन्त्री साने ताकाइची विरुद्ध प्रदर्शन, भेनेजुएलाका राष्ट्रपतिद्वारा अमेरिकालाई भेनेजुएला लगायत सम्पूर्ण ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा हस्तक्षेप नगर्ने नीति तत्काल रोक्न माग लगायतका विविध खबरहरू रहेका छन्। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
थाइल्यान्डसँगको सीमामा डिसेम्बर 7मा भएको पछिल्लो झडपपछि विस्थापित भएका कम्बोडियन बासिन्दाहरू कम्बोडियाको प्रेह बेहियर प्रान्तस्थित शरणार्थी शिविरहरूमा कठिनाईको सामना गर्न बाध्य बनेका छन्। अघिल्लो सीमा विवादको तुलनामा यसपटक कम्बोडियामा शरणार्थी शिविरहरूको संख्या र परिणाम दुवै वृद्धि भएको छ। यसका साथै सुरक्षा सुनिश्चित गर्नका लागि शिविरहरूलाई सीमाबाट अझ टाढा सारिएको छ। कम्बोडिया थाइल्यान्ड सीमाबाट करिब 100 किलोमिटर टाढा प्रेह भेहियर प्रान्तमा 8वटा शरणार्थी शिविरहरू रहेका छन्, जहाँ अहिले 40,000 भन्दा बढी शरणार्थीहरू बसिरहेका छन्। यो संख्या एक जिल्लाको जनसंख्याको लगभग बराबर हो। शिविरहरूले दैनिक रूपमा चामल र अन्य खाद्यान्न वितरण गरे पनि पानी अस्थायी इनारहरूबाट मात्र उपलब्ध हुने हुँदा यदि सङ्घर्ष जारी रह्यो भने शिविरहरूले गम्भीर आपूर्ति अभाव भोग्नुपर्ने सक्ने सम्भावना रहेको छ। शिविरमा रहेका नागरिकले कडा गोलीबारी भएकोले सामानहरू ल्याउन नसकेको र खाना किन्न पैसा पनि नभएको गुनासो गरेका छन्। केही शरणार्थीहरूले घटनास्थलमा सर्वसाधारणको मृत्यु देखेकाले डरले घरबाट हतार हतार भाग्न बाध्य भएको जनाएका छन्। शरणार्थी शिविरतर्फ जाँदै गरेको बाटोमा धेरै शरणार्थीहरू ट्र्याक्टरमा चढेर सीमा क्षेत्र छोडिरहेको देखिएको छ। शिविरहरू अत्यधिक भरिएका उनीहरूले अझ टाढासम्म सर्नु परेको छ र आफन्तकहाँ शरण लिनुपर्ने भएको छ। कम्बोडियाको गृह मन्त्रालयका अनुसार सीमा झडपका कारण 57,000 भन्दा बढी परिवारका 1,90,000 सर्वसाधारण सुरक्षित स्थानमा भाग्न बाध्य भएका छन्। बिहिबार टोकियोमा जापानी नागरिकहरूले सडकमा उत्रेर प्रधानमन्त्री साने ताकाइचीले चीनको थाइवान क्षेत्रबारे गरेका गलत अभिव्यक्तिहरू फिर्ता लिन माग गर्दै उहाँको सैन्य विस्तार योजनाको विरोध गरेका छन्। नोभेम्बर 7मा भएको डाइट संसद बैठकमा प्रधानमन्त्री ताकाइचीले चीनको मुख्य भूमिबाट थाइवानमा बल प्रयोग जापानका लागि अस्तित्व खतरा उत्पन्न गर्ने अवस्था हुन सक्ने दावी गर्नुभएको थियो। थाइवान जलडमरू मध्यमा सशस्त्र हस्तक्षेपको सम्भावनाको जिकिर गर्नुभएको थियो। तत्पश्चात उहाँका यी अभिव्यक्तिहरूले देश विदेशमा तत्कालै कडा आलोचना भइरहेको छ। नेसनल डाइट बिल्डिङ नजिक भेला भएका प्रदर्शनकारीहरूले ताकाइची सरकारको युद्ध भड्काउने र विदेशी द्वेष फैलाउने प्रयास विरुद्ध पोस्टर बोकेर विरोध गरेका थिए। चीनका आन्तरिक मामिलाका ताकाइचीको हस्तक्षेपलाई उहाँ जापानको सैन्य प्रतिबन्ध उठाउने योजनामा बाह्य खतरा भन्ने बहाना प्रयोग गर्ने प्रयासको रूपमा हेरिएको छ। चीन जापान संयुक्त वक्तव्यमा जनवादी गणतन्त्र चीन नै सम्पूर्ण चीनको वैध सरकार भएको स्पष्ट रूपमा उल्लेख छ। जापान पहिले 50 वर्षसम्म थाइवानलाई आक्रमण गरेर कब्जा गरिसकेको छ। प्रदर्शनकारीहरूले जापान त्यही विनाशकारी नीति दोहोर्याउन खोज्दैछ भनेर प्रश्न गर्दै त्यसलाई रोक्नु जापानीहरूको जिम्मेवारी भएको उनीहरूको भनाइ थियो। नोभेम्बरको अन्त्यतिर जापान सरकारले 2025 आर्थिक वर्ष अप्रेल 2025 देखि मार्च 2026 सम्मका लागि अतिरिक्त बजेट प्रस्ताव अनुमोदन गर्दै रक्षा खर्चलाई निर्धारित समयभन्दा पहिले नै कुल गृहस्थ उत्पादन जीडीपीको 2% सम्म बढाएको छ। गत केही वर्ष यता जापानको तीव्र गतिमा बढिरहेको रक्षा खर्च र पुनः सैन्यीकरण गर्ने प्रयासले देशभित्र र बाहिर दुवैतिर व्यापक चिन्ता, विरोध र देशको भविष्य दिशा सम्बन्धी शङ्का पुनर्जीवित गरेको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले संयुक्त राज्य अमेरिकालाई भेनेजुएला लगायत सम्पूर्ण ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा हस्तक्षेप गर्ने नीति तत्काल रोक्न माग गर्नुभएको छ। यही बुधबार आयोजित ऐतिहासिक सान्ता इनेज युद्धको 166औं वार्षिकोत्सवको अवसरमा काराकसमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रपतिले सो कुरा बताउनु भएको हो। सम्बोधनमा राष्ट्रिय सार्वभौमिकताको रक्षा गरेको भन्दै राष्ट्रपति मदुरोले सत्ता परिवर्तनका नीति र विश्वभर गर्ने आक्रमण अब बन्द होस् भन्दै माग गर्नुभयो। उहाँले भेनेजुएलासँग सम्भावित युद्धको विरोध गर्दै प्रदर्शन गर्ने अमेरिकी नागरिकहरूको पनि धन्यवाद ज्ञापन गर्नुका साथै अमेरिकाको भेनेजुएलामाथिको सैन्य वैमनस्यताका विरुद्ध बढ्दो र शक्तिशाली जनमतलाई औँल्याउनुभयो। संकटपूर्ण समयमा भेनेजुएलाली नागरिकहरूले आफ्नो देशप्रति ऐक्यबद्धता जनाएका छन्। संयुक्त राज्य अमेरिकाले भिसा छुट कार्यक्रम अन्तर्गतका मुलुकबाट यात्रुहरूलाई अब 5 वर्षसम्मको सामाजिक सञ्जाल सोसल मिडिया इतिहास बुझाउन बाध्यकारी बनाउने भएको छ। यो प्रस्ताव अमेरिकी कस्टम्स र बोर्डर प्रोटेक्सन सीबीपीले यही बुधबार फेडरल रजिस्टरमा प्रकाशित गरेको हो। नयाँ नियम अनुसार यात्रुहरूले Electronic System for Travel Authorization ESTA form भर्दा पछिल्लो 5 वर्षमा प्रयोग गरेको सामाजिक सञ्जाल सम्बन्धी विवरण अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। ESTA अमेरिकामा 90 दिनसम्म भिसामुक्त यात्राको योग्यता निर्धारण गर्ने प्रणाली हो। प्रस्तावले सम्भव भएसम्म अतिरिक्त जानकारीहरू फोन नम्बर, इमेल ठेगाना, आईपी ठेगाना, परिवार सदस्यका नाम, साथै फिङ्गरप्रिन्ट र अनुहार पहिचान जस्ता बायोमेट्रिक विवरण पनि माग गर्छ। यो नियम भिसा छुट कार्यक्रम अन्तर्गतका धेरै मुलुकका यात्रुहरूलाई असर पार्नेछ, जसमा धेरै युरोपेली मुलुकहरू, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया लगायत देशहरू रहनेछन्। यो प्रस्ताव 60 दिनका लागि सार्वजनिक सुझावका लागि खुल्ला गरिएको छ। यो कदम अमेरिकाले आप्रवासन नियन्त्रण कडाई गर्ने व्यापक प्रयासको हिस्सा हो। अमेरिकी विदेश विभागले यसै हप्तामा जनवरीदेखि हालसम्म 85,000 भिसा रद्द भएको जनाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 2 गुणा भन्दा बढी हो। युरोपेली केन्द्रीय ब्याङ्क ECB अध्यक्ष क्रिस्टिन लागार्डले यही बुधबार युरोपेली आयोगले युक्रेनलाई वित्तीय सहयोगका लागि रुसको रोक्का सम्पत्तिलाई बन्दकी राखेर प्रयोग गर्ने प्रस्तावले रुसलाई ती सम्पत्तिको स्वामित्वबाट वञ्चित गर्न नसक्ने बताउनु भएको छ। उक्त प्रस्ताव हालसम्म अन्तर्राष्ट्रिय कानूनसँग सबैभन्दा नजिक रहेर तयार गरिएको प्रस्ताव रहेको जनाउँदै अध्यक्ष क्रिस्टिनले लगानीकर्ताहरूको चिन्ता सम्बोधन गर्न युरोपेली संघ EUले स्पष्टसँग उनीहरूले रुसी सार्वभौम सम्पत्ति आफ्नो फाइदाका लागि जफत गर्न नखोजेको पनि बताउनुभयो। लागार्डेले रुसी सम्पत्तिको प्रयोगबारे धेरै समयदेखि चिन्ता व्यक्त गर्दै आउनु भएको छ। कुनै पनि कदम अन्तर्राष्ट्रिय कानून अनुसार होस्, अन्यथा युरोको विश्वव्यापी प्रतिष्ठा जोखिममा पर्न सक्ने भन्दै उहाँले युरोपेली केन्द्रीय ब्याङ्कले यो सुनिश्चित गर्न चाहने पनि बताउनुभयो। यसैबीच रुसी विदेश मन्त्री सर्गेई लाभरोभले रुसको युरोपसँग युद्ध गर्ने कुनै योजना वा इच्छा नरहेको, तर युक्रेनमा युरोपेली सैन्य शक्तिको कुनै पनि तैनाथी तथा युरोपमा रहेका रुसी सम्पत्ति कब्जा गर्ने प्रयासमा रुसले प्रतिक्रिया दिने यही बुधबार प्रतिक्रिया दिनुभएको थियो। सन् 2022 फेब्रुअरीमा रुस युक्रेन संघर्ष सुरु भएपछि पश्चिमी मुलुकहरूले करिब 300 अर्ब अमेरिकी डलर बराबरको रुसी विदेश सम्पत्तिमा रोक्का लगाएका छन्। तीमध्ये EUले रुसी केन्द्रीय ब्याङ्कका करिब 200 अर्ब युरो 232 अर्ब अमेरिकी डलर बराबरका सम्पत्ति रोक्का गरेको छ। EU भित्र रोक्का गरिएका रुसी सम्पत्तिको करिब 90% बेल्जियमको ब्रसेल्स स्थित युरोक्लियर ब्याङ्कमा राखिएको छ। रुसले अन्तर्राष्ट्रिय कानून अनुसार पश्चिमी सरकारले आफ्ना सम्पत्ति जफत गर्नु चोरी बराबर हो भन्दै बारम्बार चेतावनी दिइरहेको छ। यही सेप्टेम्बरमा युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लायनले रिपेरेसन लोन क्षतिपूर्ति ऋण व्यवस्था प्रस्ताव गर्दै रोक्का गरिएका रुसी सम्पत्तिलाई बन्दकी राखी युक्रेनलाई करिब 140 अर्ब युरो 163 अर्ब अमेरिकी डलर ऋण दिन सकिने योजना अघि सार्नु भएको थियो। तर बेल्जियम र ECBले यो योजनाले अन्तर्राष्ट्रिय कानून र युरोजोनको वित्तीय स्थायित्व दुवैमा गम्भीर जोखिम हुने बताउनुभयो। युरोपियन संघ EUका वार्ताकारहरू सन् 2040 सम्म सन् 1990 को स्तरको तुलना गर्दा हरितगृह ग्यासको नेट उत्सर्जन 90% घटाउने बाध्यकारी लक्ष्यमा मंगलबार राति सहमत भएको युरोपियन संसदले जारी गरेको एक प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। युरोपियन संसदका सांसदहरू र सदस्य राष्ट्रहरूले EU जलवायु ऐनमा संशोधन गर्दै 2030 र 2050का लक्ष्यहरू बीचको नयाँ मध्यमावधि 2040 लक्ष्य तय गर्न एक अस्थायी राजनैतिक सम्झौतामा पुगेका छन्। सम्झौता अनुसार सदस्य राष्ट्रहरूले 2040को लक्ष्य पूरा गर्ने क्रममा अधिक लचिलोपन पाउनेछन्। 2036देखि पेरिस सम्झौता अनुरूपका उच्च गुणस्तरका अन्तर्राष्ट्रिय कार्बन क्रेडिट प्रयोग गरेर कुल उत्सर्जन कटौतीको 5% अङ्कसम्म पूरा गर्न सकिनेछ। युरोपियन आयोगले 2040को लक्ष्यतर्फको प्रगतिलाई हरेक 2 वर्षमा वैज्ञानिक प्रमाण, प्राविधिक विकास र EUको विश्वव्यापी प्रतिस्पर्धात्मकतामा पर्ने प्रभावका आधारमा समीक्षा गर्ने संसदले जनाएको छ। यो अस्थायी सम्झौता युरोपियन संसद र युरोपियन युनियनको परिषद दुवैबाट औपचारिक स्वीकृति पाएपछि मात्र लागू हुनेछ। ईयूको आधिकारिक पत्रिकामा प्रकाशन भएको 20 दिनपछि यो लागू हुनेछ। विद्यमान युरोपियन जलवायु ऐनले 2050 सम्म जलवायु न्युट्रलिटी हासिल गर्नु सबै सदस्य राष्ट्रहरूको वैधानिक दायित्व बनाउँछ। यसले 1990को स्तरको तुलना गर्दा 2023 सम्म कम्तीमा 55% नेट उत्सर्जन कटौती गर्ने बाध्यकारी लक्ष्य समेत तोकेको छ। इजरायलले आफ्नो लगातार उल्लङ्घन रोक्ने बारे कदम नचालेसम्म गाजा युद्धविराम सम्झौताको दोस्रो चरणतर्फ कुनै प्रगति नहुने हमास नेता होसाम बद्रानले बताउनु भएको छ। अमेरिकाको अगुवाईमा गएको अक्टोबर 10 देखि लागू भएको युद्धविरामले 7 अक्टोबर 2023मा सुरु भएको युद्धलाई रोकेको थियो। तर इजरायल र हमास दुवैले एकअर्कालाई सम्झौताको उल्लङ्घन गरेको आरोप लगाइरहँदा यो अझै नाजुक अवस्थामा पुगेको छ। एक प्रेस विज्ञप्ति जारी गरी यही मंगलबार हमास राजनैतिक ब्युरोका सदस्य बद्रानले युद्धविरामको अर्को चरणतर्फको छलफल अघि इजरायलमाथि स्पष्ट अन्तर्राष्ट्रिय दबाव हुनु आवश्यक रहेको र यसले पहिलो चरणका प्रतिबद्धताहरू पूर्ण रूपमा लागू गरियोस् भन्ने भाव बोकेको बताउनु भएको छ। प्यालेस्टाइन फाइललाई निगरानी गर्ने विभिन्न पक्षहरू इजरायलले आफ्नो कुनै पनि जिम्मेवारी पूरा नगरेकोमा सहमत रहेको जनाउँदै बद्रानले इजरायलले राफाह पासिङ दुवै दिशामा बन्द राखेको विस्थापित परिवारहरूको लागि टेन्ट र क्यारावन आपूर्ति अवरुद्ध गरिरहेको, गाजापट्टीमा मानवीय सहायता कडाइका साथ सीमित गरेको र एन्क्लेभमा हत्याहरू जारी राखेको जनाउनु भएको छ। उहाँले इजरायली सेनाका प्रमुख एयाल जामिरले पहेँलो रेखालाई गाजाभित्रको नयाँ सीमा भन्नुभएको टिप्पणीको पनि विरोध गर्नुका साथै ती टिप्पणीहरूले इजरायलको युद्धविरामको शर्तहरूको पालना नगरेको स्थिति प्रकट गरेको बताउनु भएको छ। इजरायली सेनाले पहेँलो रेखाभित्र प्यालेस्टाइन घरहरू ध्वस्त गर्दै आएको कार्य पहिलो दिनमा रोकिनुपर्ने, सैन्य अपरेसनको निरन्तरता भएको र यस्ता उल्लङ्घनहरू कुनै वास्तविक प्रतिबद्धता बिना जारी रहेको पनि जनाउनुभयो। यही आइतबार इजरायली सेनाका प्रमुख एयाल जामिरले पहेँलो रेखाले अग्रिम रक्षात्मक रेखा र सञ्चालन क्षेत्रको रूपमा एक नयाँ सीमाको रूपमा काम गर्ने बताउनु भएको थियो। युद्धविराम लागू भएदेखि इजरायली सैनिकहरू गाजाको यस क्षेत्रमा तैनात छन्।
विश्वमा सातबार घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने जानकारी युक्रेनको पुनर्निर्माण र पुनर्स्थापनाको। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले संयुक्त राज्य अमेरिकाका प्रतिनिधिहरूसँग युक्रेनको पुनर्निर्माण र आर्थिक पुनरुत्थानबारे उत्पादक छलफल गरेको घोषणा गर्नुभएको छ। यही बुधबार भएको टेलिभिडियो संवादमा अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जरेड कुशनर, ब्ल्याक रकका सीईओ लेरी फिङ्क लगायत उच्चस्तरीय युक्रेनी अधिकारीहरू पनि सो संवादमा सहभागी थिए। यो समूह युक्रेनको पुनरुत्थान सम्बन्धी दस्तावेज तयार गर्ने पहिलो बैठक भएको जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। बैठकमा सहभागीहरूले युक्रेनको पुनर्निर्माणका प्रमुख तत्त्वहरू, विभिन्न कार्यप्रणालीहरू तथा पुनर्निर्माणका दीर्घकालीन दृष्टिकोणबारे छलफल गरेको बताइएको छ। बुधबार रातिको सम्बोधनमा जेलेन्स्कीले पुनर्निर्माण गुणस्तरीय होस् र युद्धपछि आर्थिक वृद्धि वास्तविक रूपमा अनुभूति गर्ने होस् भन्ने यसको आधारमा वास्तविक सुरक्षा स्थापित हुनु आवश्यक रहेको बताउनु भएको हो। यो वार्ता अमेरिकाबाट आएको बदलिँदै गएका राजनीतिक अभिव्यक्तिहरूको बीचमा भइरहेको छ। हालै पोलिटिकोसँगको अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले युद्ध हारिरहेको भन्दै युक्रेनले वास्तविकता स्वीकार गर्न सुरु गर्नुपर्छ भन्नुभएको थियो। उहाँले युक्रेनको नाटो सदस्यता सम्भावना बारे पनि प्रश्न उठाउनुका साथै युरोपेली नेताहरूले युद्ध समाधान गर्ने क्षमताप्रति निराशा व्यक्त गर्नुभएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पनि बुधबार ट्रम्पको अभिव्यक्ति रुसको दृष्टिकोणसँग मेल खाने बताउनु भएको थियो। पेस्कोभले रुसले लामो समयदेखि युक्रेनमा राष्ट्रपतीय चुनाव गर्नुपर्ने माग गर्दै आएको छ। साथै जेलेन्स्कीले मत ग्रहण गराउन तयार भएको अभिव्यक्ति पनि त्यसतर्फ रुसले नजिकबाट निगरानी गर्ने पेस्कोभले बताउनु भएको थियो। यता जर्मन चान्सलर फ्रेडरिक मर्जले आगामी मंगलबार युरोपेली मुलुकहरूले युक्रेन शान्ति योजना विषयक बैठक आह्वान गर्ने तयारी गरिरहेको बताउनुहुँदै युरोपको सुरक्षागत हित सुनिश्चित हुनु आवश्यक रहेको स्पष्ट पार्नु भएको थियो। यस्तै युरोपेली मुलुकहरूबाट युक्रेनलाई दिइने सैन्य सहायता यो वर्ष गर्मीयामको सुरुदेखि नै लगातार घट्दै गएको जर्मनीको किल इन्स्टिट्युटले यही बुधबार सार्वजनिक गरेको प्रतिवेदनले जनाएको छ। प्रतिवेदन अनुसार यो वर्ष सेप्टेम्बरदेखि अक्टोबरसम्म युक्रेनले युरोपेली मुलुकबाट करिब 4.2 अर्ब बराबरको सैन्य सहायता प्राप्त गरेको छ। तर गत वर्ष यही अवधिमा युरोप र संयुक्त राज्य अमेरिकाबाट प्राप्त सैन्य सहायता 7 अर्ब युरोभन्दा बढी रहेको थियो। प्रतिवेदनमा सन् 2022देखि सन् 2024सम्म युक्रेनका लागि वार्षिक औसत सैन्य सहायता लगभग 41.6 अर्ब युरो रहेको, तर सन् 2025को अहिलेसम्मको समयमा केवल 32.5 अर्ब युरो मात्र विनियोजन गरिएको उल्लेख छ। यसले युरोभित्र सैन्य सहायता योगदानमा बढ्दो असमानता देखाएको छ। फ्रान्स, जर्मनी र बेलायतले आफ्नो सहायता उल्लेख्य रूपमा बढाएका छन्, तर इटाली र स्पेनले आफ्नो समर्थन लगभग बढाएका नै छैनन्। चिनिया उपप्रधानमन्त्री ह लिफङले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफकी प्रबन्ध निर्देशक क्रिस्टालिना जर्जिएभा बीच भेट गर्नुभएको छ। भेटमा उपप्रधानमन्त्री लिफङले चीनमा बहुपक्षीय व्यापार प्रणाली समर्थन गर्दै चीनसँगको सहकार्यलाई अझ गहिरो बनाउँदै चीन र विश्वको आर्थिक विकासमा नयाँ ऊर्जा भर्नेमा आइएमएफले सकारात्मक भूमिका निरन्तर निभाउने आशा व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री लिफङका अनुसार यो वर्षको सुरुदेखि चीनको अर्थतन्त्र स्थिर र सुदृढ गतिमा अगाडि बढिरहेको छ र दीर्घकालीन तथा स्वस्थ आर्थिक विकास कायम राख्ने आत्मविश्वास र क्षमता चीनसँग रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफकी प्रबन्ध निर्देशक जर्जिएभाले आइएमएफले विश्व अर्थतन्त्रमा चीनले दिएको योगदान र आइएमएफ सांघाई केन्द्र स्थापना गर्न चीनले प्रदान गरेको बलियो सहयोगको उच्च प्रशंसा गर्ने बताउनु भएको छ। उक्त केन्द्रले सोमबारदेखि औपचारिक रूपमा सञ्चालन थालेको छ। आइएमएफ चीनसँगको सहकार्यलाई निरन्तर मजबुत बनाउन इच्छुक रहेको पनि प्रबन्ध निर्देशक जर्जिएभाले बताउनुभयो। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। संयुक्त राष्ट्र व्यापार तथा विकास सम्मेलन UNCTAD र चीनको वाणिज्य मन्त्रालय अन्तर्गतको चिनिया अन्तर्राष्ट्रिय व्यापार तथा आर्थिक सहयोग सङ्गठन CIETECले बुधबार पेइचिङमा प्रकाशित गरेको ट्रेड एन्ड डेभलपमेन्ट रिपोर्ट 2025 अनुसार चीन बहुपक्षीय व्यापार प्रणालीप्रति दृढ प्रतिबद्ध र विश्व अर्थतन्त्रमा निश्चितता प्रदान गर्दै आएको छ। व्यापार, वित्त तथा विश्व आर्थिक संरचनाको पुनः आकृतिकरण जस्ता विषयमा केन्द्रित उक्त रिपोर्टका अनुसार भन्सार नीतिहरूमा अनिश्चितता र व्यापार बाधाहरूको वृद्धि हुँदा बहुपक्षीय आर्थिक तथा व्यापारिक सहकार्यमा दबाव परेको छ, जसले विकास हुँदै गरेका देशहरूका लागि महत्त्वपूर्ण जोखिम र नयाँ चुनौतीहरू खडा गरिरहेको छ। यद्यपि व्यापार नयाँ परिवर्तन र अनिश्चितताहरूका बीच पुनः आकृति भइरहे पनि विश्व व्यापारको 70% भन्दा बढी प्रवाह अहिले पनि विश्व व्यापार सङ्गठन WTO का नियमअनुसार चलिरहेको रिपोर्टले जनाएको छ। रिपोर्टका अनुसार चीन बहुपक्षीय व्यापार प्रणालीलाई मजबुत रूपमा समर्थन गर्छ, विश्वलाई स्थिरता र निश्चितता प्रदान गर्छ र निरन्तर रूपमा ग्लोबल साउथको विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। UNCTAD का सूक्ष्म अर्थशास्त्र तथा विकास नीति विभागको निर्देशक आनास्तासिया नेस्भिटाइलोभाले यस वर्ष चीनले धेरै महत्त्वपूर्ण कदमहरू चालेको बताउनुभयो। चीनले व्यापार साझेदारहरूको विविधीकरणमा अगाडि रहेको छ। चिनिया प्रधानमन्त्रीले यस वर्षको एक शिखर सम्मेलनमा चीनले अब नयाँ तथा आगामी वार्तामा विशेष तथा भिन्न व्यवहार नखोज्ने घोषणा गर्नुभएको पनि उहाँले बताउनुभयो। यो धेरै महत्त्वपूर्ण सङ्केत भएको उल्लेख गर्दै निर्देशक आनास्तासियाले द्विपक्षीय रूपमा पनि चीनले धेरै विकासशील राष्ट्रहरू, विशेषतः अफ्रिकी देशहरूमा आउने वस्तुहरूमा पनि शून्य भन्सार घोषणा गर्नुले चीनको बजारलाई अझ खुला बनाएको र यी सबै कदमहरूले व्यापार एकीकरणलाई सहज बनाउने र प्रमुख अर्थतन्त्रहरूको खुलापन तथा प्रणालीगत विविधीकरणलाई निरन्तरता दिने महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC को कार्यकारी समितिको इभीको सिफारिस अनुसार 14औं ओलम्पिक कमिटीले रुस वा बेलारुस पासपोर्ट भएका युवा खेलाडीहरूलाई व्यक्तिगत वा सामूहिक खेलमा अन्तर्राष्ट्रिय युवा प्रतियोगितामा प्रवेशमा प्रतिबन्ध नलगाउने घोषणा गरेको छ। स्विजरल्यान्डको लोसानमा यही मङ्गलबारदेखि बुधबारसम्म सम्पन्न IOC को कार्यकारी समितिको बैठकले दुई देशका युवा खेलाडीहरूमा अन्तर्राष्ट्रिय युवा कार्यक्रमहरूमा रहेको प्रतिबन्ध हटाउने सिफारिस गरेको थियो। सम्मेलनले IOC को कार्यकारी समितिको सिफारिसको समर्थन गर्दै रुस वा बेलारुस पासपोर्ट भएका युवा खेलाडीहरू अब व्यक्तिगत वा सामूहिक खेल दुवैमा अन्तर्राष्ट्रिय युवा प्रतियोगितामा प्रवेशमा प्रतिबन्ध हटाइएको आईओसीले विज्ञप्तिमा जनाएको छ। आईओसीले युवा प्रतियोगिताको परिभाषा स्पष्ट गर्दै यी सिफारिसहरूको लागू गर्ने तरिका प्रत्येक अन्तर्राष्ट्रिय महासङ्घ IF का नियमअनुसार हुने स्पष्ट पारेको छ। घोषणा अनुसार झण्डा, राष्ट्रिय गान, पोसाक र अन्य तत्त्वहरूमा अन्तर्राष्ट्रिय महासङ्घ IF वा अन्तर्राष्ट्रिय खेल आयोजनकर्ताका मानक प्रोटोकलहरू लागू हुनेछन्। उक्त सिद्धान्त अनुसार डाकार 2026 युवा ओलम्पिक खेलमा पनि लागू हुनेछ र आफ्नै युवा प्रतियोगिताको लागि सबै अन्तर्राष्ट्रिय महासङ्घ IF र अन्तर्राष्ट्रिय खेल आयोजकहरूले यसलाई अपनाउन सिफारिस गरिएको छ। ओलम्पिक हाउसमा आयोजित 14औं ओलम्पिक सम्मेलन ओलम्पिक आन्दोलनको उच्चस्तरीय बैठक हो, जहाँ प्रतिनिधिहरूले प्रमुख वर्तमान मुद्दाहरूमा विचार विनिमय गर्छन् र आइओसीको निर्णय प्रक्रियाका लागि सिफारिस दिन्छन्। यस वर्षको सम्मेलनको एजेन्डामा मिलानो कार्टिना 26 शीतकालीन ओलम्पिक खेल, डाकार 2026 युवा ओलम्पिक खेल, 2028 लस एन्जलस ओलम्पिक खेल र एन्टी डोपिङ प्रयासहरू समावेश थिए। बैठकको अध्यक्षता आइओसीका अध्यक्ष क्रिस्टी कोभेन्ट्रीले गर्नुभएको थियो। चिनिया ओलम्पिक कमिटीका अध्यक्ष काओ चताङ र अमेरिकी ओलम्पिक तथा प्यारा ओलम्पिक कमिटीका अध्यक्ष जिन साइकस आफ्ना राष्ट्रिय ओलम्पिक कमिटी प्रतिनिधिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी विश्व एथलेटिक्सका अध्यक्ष सेबास्टियन कोए र फिफा अध्यक्ष जियानी इन्फान्टिनो लगायतका अन्तर्राष्ट्रिय महासङ्घ IF अध्यक्षहरूलाई पनि सम्मेलनमा सहभागी हुन आमन्त्रित गरिएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यही बिहिबार भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोसँग फोन वार्ता गर्नुभएको छ। फोन वार्तामा द्विपक्षीय सहकार्य र भेनेजुएलाको वर्तमान परिस्थितिबारे छलफल भएको क्रेमलिनले जनाएको छ। विज्ञप्ति अनुसार दुई नेताहरूले सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धलाई अझ प्रगतिशील बनाउने विषयमा विचार आदान प्रदान गरेका छन्, जुन नोभेम्बर 2025मा लागू भएको रणनैतिक साझेदार र सहकार्य सम्झौतासँग मेल खान्छ। दुई पक्षले व्यापार, ऊर्जा साथै आर्थिक, वित्तीय, सांस्कृतिक, मानवीय र अन्य क्षेत्रका संयुक्त परियोजनाहरूको सुसंगत कार्यान्वयनमा आपसी प्रतिबद्धता पुनः पुष्टि गरेका छन्। रुसी राष्ट्रपति पुटिनले भेनेजुएलाली जनताप्रति समर्थन व्यक्त गर्दै राष्ट्रपति मदुरोको सरकारको राष्ट्रिय हित र सार्वभौमिकताको सुरक्षा गर्ने नीतिप्रति आफ्नो समर्थन पुनः पुष्टि गर्नुभएको क्रेमलिनले जनाएको छ, जुन बाह्य दबाव बढिरहेको बेला महत्त्वपूर्ण रहेको जनाइएको छ। पुटिन र मदुरोले मे 7मा मस्कोमा द्विपक्षीय वार्तापछि रणनैतिक साझेदारी र सहकार्य सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार दुवै देशले प्रमुख सबै क्षेत्रहरूमा द्विपक्षीय सहकार्यलाई गहिरो बनाउने सहमति जनाएका छन्। विश्वमा घटेका विभिन्न घटनाक्रमहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक र ऐतिहासिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ निकै रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चिसोमा जमेको चीनको दक्षिण क्षेत्रमा रहेको विश्व प्रसिद्ध झरना हाइखौ झरनाको रोचक सामग्री। यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर विश्वमा घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।